नमस्कार सबैजनामा। आज भने तपाईमाझ एउटा कथा लिएर उपस्थित भएको छु। कथा एकदमै रोचक छ। एउटा सानो गाउँमा एकजना इमान बहादुर नाम गरेका एउटा व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदमै गरिब हुनुहुन्थ्यो, तर उहाँ चाहिँ बुद्धिमानी, चेतनशील र कहिले पनि झुट नबोल्ने, सधैँ सत्य बोल्ने व्यक्ति हुनुहुन्थ्यो। र गाउँका बासिन्दाहरूले चाहिँ भन्ने गर्नुहुन्थ्यो, तपाईँ यति झुट बोल्नुपर्छ कहिलेकाहीँ, यति धेरै सत्य पनि बोल्नु हुँदैन भनेर चाहिँ गाउँका बासिन्दाहरूले चाहिँ भन्ने गर्नुहुन्थ्यो उहाँलाई चाहिँ। र उहाँले चाहिँ कहिले पनि म झुट बोल्दैन भनेर चाहिँ सबैलाई जानकारी दिनुहुन्थ्यो। र एक दिन त्यो गाउँमा चाहिँ राजा आउनुभएको थियो र राजाले के घोषणा गर्नुभयो भने, जुन मान्छे झुट बोल्छ त्यसलाई आज यहाँ चाहिँ के मान्छ, इनाम छ, इनाम आज इनाम दिन्छौँ, जुन मान्छे चाहिँ यहाँ झुट बोल्छ भनेर चाहिँ राजाले घोषणा गर्नुभयो। र गाउँका सबैजना मान्छेहरूले चाहिँ झुटको एकदमै धेरै झुट बोले। कसैले दिनलाई रात भन्यो भने कसैले फलामलाई सुन भन्ने है, धेरै मान्छेले चाहिँ झुट बोले। र लास्टमा इमान बहादुरको चाहिँ पालि आयो, नाम आयो। नाम आइसकेपछि राजाले सोध्नुभयो कि तिमी किन झुट नबोलेको, तिमी किन यति सत्य बोल्छौ, तिमी किन झुट नबोलेको भनेर चाहिँ राजाले क्वेसन गर्नुभयो। र इमान बहादुरले चाहिँ जवाब दिनुभयो, राजा महाराजा, म चाहिँ कहिले पनि झुट बोल्दैन, किनकि जो मान्छे झुट बोल्छ त्यो झुट नै हुन्छ, झुट कहिले पनि बोल्न हुँदैन भनेर चाहिँ त्यो इमान बहादुरले चाहिँ राजालाई भनिसकेपछि राजाले जवाब दिनुभयो, सबैभन्दा सत्य भनेको सत्य नै हुन्छ, झुट भनेको झुट नै हुन्छ। तिमीलाई एकदमै बधाई छ, यो मान सम्मान तिमीलाई धेरै छ र आजको जो ऊ थियो, इनाम थियो, आज तिमीले प्राप्त गरेको छौ, तिमीलाई धेरै धेरै बधाई छ, माया छ, ममता छ भनेर चाहिँ राजाले प्रशंसा गर्नुभयो। र लास्टमा इनाम पनि जो सत्यको जित हुन्छ, जहिले पनि सत्य बोल्छ, जो सत्य छ त्यसैको झुट हुन्छ। म त एउटा परीक्षा मात्रै लिएको थिएँ, को झुट बोल्छ को बोल्दैन भनेर एउटा परीक्षा लिएको थिएँ, तर तिमी चाहिँ झुट नबोल्दो रहेछौ भनेर चाहिँ उहाँलाई धेरै प्रशंसा गर्नुभयो। र त्यसपछि राजाले धेरै बधाई दिएर राजा फर्किनुभयो। र त्यसपछि सबैजना गाउँलेहरूले चाहिँ झुट बोल्न छोडे, सबै सत्यको पछि लागे। यति भन्दै म मेरो यो कथा यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।